एकदमै गम्भीर समयमा छौँ। यहाँहरू सबैलाई अवगत छ, नेकपा का दुई तिहाईका दम्म बोकेका शासकहरूले आज देशको संविधानलाई तोडमोड गरेर हिजो दिएको जनताको अभिमतको सबै बिर्सिएर आज फेरि यो सांसद विघटन गरेको छ। यो कुरालाई गम्भीरतापूर्वक नेपाली काङ्ग्रेसले लिएको छ र यसका सम्पूर्ण गतिविधि, भोलि हुने क्रियाकलापहरू, काङ्ग्रेस केन्द्रीय कमिटीले गरेको कुराहरू आज यहाँहरूलाई हाम्रा पूर्व राज्य मन्त्रीज्यूहरूले अवगत गर्नेछ र यस अवधिलाई गम्भीर रूपले हेरेर जनताको अभिमतलाई नै व्यवस्था गरेर जाने नेकपालाई आउँदा दिनमा यस जिल्लाका सम्पूर्ण प्रजातान्त्रिक शक्तिहरू एक भएर गोलबन्दबद्ध गएर यस संखुवासभा जिल्लाबाट नेकपालाई यहाँबाट विस्थापित गर्नुको विकल्प अब छैन। त्यसैले अबको हुने समयहरूलाई यसलाई अब गम्भीर रूपमा हाम्रो सर्वोच्चमा विचाराधीन भएकोले भोलिको दिनमा यस कार्यलाई कुन किसिमले सर्वोच्चले चाहिँ फैसला गर्ने हो त्यसलाई हामीले केही दिन हेर्नुपर्ने अवस्था आएको छ। यस्तै अब यो भ्रष्टाचारले चुर्लुङ्ग डुबेको नेकपाको सरकारको बारेमा समय लिएर बर्बाद समय किन खेर फाल्नु भन्ने हुँदाहुँदै पनि अहिले गम्भीर रूपमा चाहिँ यिनीहरूको यहाँहरूको अमूल्य समय चाहिँ खर्च गरेर यहाँ आइदिनु भएको छ र यो गम्भीर रूपले यस समस्याको कुराहरू सुनिदिनु हुनेछ र आउँदा दिनमा हामी सबै गोलबद्ध भएर नेकपाको यो अवैधानिक चरित्रमाथिको विरोध गर्नेछौँ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो विशेष काम छोडेर यस समयमा यहाँ आएर उपस्थित भइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै र जिल्ला कमिटीबाट यहाँहरूलाई सम्पूर्ण स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। जय नेपाल।
धन्यवाद उपसभापतिज्यू। अब मन्तव्यको क्रम रहेको छ।